दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फैसला आएको छ। आखिर के आयो फैसला दियो सर्वोच्च अदालतले यस्तो आदेश। राजसभामा खुसियाली कखन जानेछन् अब जेल, यसबारेमा जानकारी। जीवी राईलाई किन उन्मुक्ति, रविबारे महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। जितेन्द्र बाबु जीवी राई भएको जितेन्द्र बाबु अध्यक्ष भएको गोर्खा मिडिया प्रणालीका तत्कालीन दुई साझेदार रवि लामिछाने र छविलाल जोशी थुनामा छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका लामिछाने र प्रहरीका पूर्व डीआईजी छविलाल जोशी दुवै यतिखेर रूपन्देही कारागारभित्र छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले जोशीलाई 5 महिना अघि गएको माघ अन्तिम साता थुनामा पठाउने आदेश गरेको थियो। त्यसयता उनी थुनामा छन्। यति बेला जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई धरोटीमा छाडेको थियो। जिल्ला अदालत रूपन्देहीले मागेको 1 करोड रुपियाँ धरोटी बुझाएर लामिछाने थुनामुक्त भएका थिए। लामिछानेको हकमा जिल्ला अदालतहरूले दिँदै आएको धरोटीको सुविधा उच्च अदालत तुलसीपुरको इजलासले रोक्यो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा थुनामा बस्नुपर्ने मागसहित उच्च अदालत पुगेका जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको माग अनुसार बुटोल इजलासले चैत्र 22मा थुनामा राख्ने आदेश गर्यो। त्यसो त रूपन्देही बाहेक मुद्दा चलेका पोखराको सूर्यदर्शन, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालतले धरोटीमा छाडेको थियो। जोशीले समेत त्यही सहुलियत पाउँदै आएका थिए। तर रूपन्देही जिल्ला अदालतले भने जोशीको उक्त क्रमलाई पूर्णविराम लगाएको थियो। रविलाई त्यही रात काठमाडौँमा पक्राउ गरी रूपन्देही लगेर कारागार चलान गरिएको थियो। करिब 2 महिनादेखि लामिछाने र 5 महिनादेखि छविलाल जोशी थुनामा थिए। तर लामिछाने र जोशी दुवैजनाका परिवारले उच्च अदालतको आदेश विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा दिएका छन्। सर्वोच्चमा सुनाई भएको छ। सुप्रिम सहकारी बाहेक पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगीमा मुख्य योजनाकार भने ओखलढुङ्गाका जितेन्द्र बाबु जीवी राई हुन्। उनकै योजनामा बचतकर्ताले सहकारीमा राखेको अर्बौं रकम अपचलन भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीवी राईसँग रवि र छवि जोडिएका हुन्। प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाइएको हो। प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। बचतकर्ताको अर्बौं रकम हिनाबिना भएको 5 वटै सहकारीका सञ्चालक भने जीवी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अर्बौं रकम कुम्लाएर फरार भएका छन्। उनी बाहेक उनका सिङ्गो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। ग्यालेक्सी टेलिभिजनमा जोशी सञ्चालक र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। तर जीवी राई अझै कानुनी दायरा बाहिर छन्। करिब 2 वर्षदेखि उनी सम्पर्क विहीन नै बनेका छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीवीबारे चासो देखाएका थिए। तर पछिल्लो समय जीवी राई प्रहरीको खोजीको सूचीमा नै परेका छैनन्। लेखक मन्त्री भए लगतै प्रहरीको एक टोली जीवी बस्दै आएको भनिएको मलेसिया समेत पुगेको थियो। तर टोलीले कुनै पनि उपलब्धि हासिल गर्न सकेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकारीका अनुसार प्रहरीले जीवी राईबारे खासै चासो दिएको छैन। ती अधिकारी भन्छन्, हामीले औपचारिक रूपमा त खोजी जारी नै राखेका छौँ भन्छौँ, तर उनी मलेसियामा छन् भन्ने थाहा पाएपछि भने के खोजी गर्नु? त्यो दुई देशबीच हुने कूटनीतिक सम्बन्धमा भर पर्ने कुरा भइसक्यो। प्रहरी आफै मलेसिया पुगेर ल्याउने कुरा हुँदैन। राई नेपालमा नरहेको निष्कर्ष निकालेको प्रहरीले उनको खोजीका लागि प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहारिसकेको छ। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुले पनि पक्राउ गर्न भने सम्भव छैन। मलेसिया प्रहरीले राईलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन इन्कार गरेपछि उनी त्यही सुरक्षित रूपमा बसेका छन्। मजाले अर्बौं रकम कुम्लाएको सर्वसाधारणको आँसु खाएर बसेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एसएफसी रमेश थापाका अनुसार प्रहरीले फरार आरोपितलाई पक्राउ पक्राउ सम्पूर्ण प्रयास गरिरहेको छ, तर पक्राउ गर्न भने सकिरहेको छैन। राई नेपालमा नभेटिएपछि उनको खोजीका लागि इन्टरपोलदेखि प्रहरी बीचको सम्बन्ध मार्फत खोजीका प्रयास गरिएको थियो, तर सफलता भने मिलेन। अझै खोजी कार्य जारी छ। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरका पालामा राई मलेसियामा रहेको तथ्य खुलेको थियो, तर प्रहरीलाई उनी मलेसियामा छन् वा अन्य देश भागे भन्ने सूचना छैन। गत चैत्र 5मा आइजिपी नियुक्त भएपछि दीपक थापाले समेत राईबारे चासो राखेको र कुनै कुलो नभेटेको अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामप्रसाद तिवारीले पनि राईको खोजी कार्य जारी रहेको जानकारी दिए। हामीले विभिन्न माध्यमबाट खोजी जारी नै राखेका छौँ, प्रहरीले अनुसन्धान गर्ने हो, त्यो गरिराखेको छ। उता रासोपाका कार्यकर्ताहरू भने आफ्ना सभापति रवि लामिछाने पक्राउ गर्नु मात्र सरकारको उद्देश्य भएकाले सहकारीका मुख्य आरोपित जीबी राईलाई पक्राउबारे सरकार मूकदर्शक बनेको आरोप लगाएका छन्। जीबीले मलेसियामा व्यवसाय गरेर बसेका कारण उनलाई नेपाल फर्काउन मलेसिया सरकार अनिश्चित देखिएको प्रहरी अधिकारीको भनाइ छ। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीले जीबी राई सहित 18 जना विरुद्ध पहिलो पटक 2080 साउनमा पक्राउ पूर्जी अनुमति दिएको थियो। यसरी नै राईकै सहोदर दाईहरू 50 वर्षीय अनन्त बाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राई पनि प्रहार सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापासँग छलफल गरेका छन्। आफ्नै निवास बुढा नीलकण्ठमा बिहिबार बिहान महामन्त्री थापासँग भएको छलफल बताइएको छ। छलफल प्रस्ताव आज अपराह्न 4 बजे पार्टीका शीर्ष नेताहरूलाई देउवाले आकस्मिक रूपमा बुढा नीलकण्ठ बोलाएका छन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहान सभापति देउवा र महामन्त्री थापा बीच समसामयिक विषयमा देउवा निवास बुढा नीलकण्ठमा कुराकानी भएको जानकारी दिएका छन्। बिहान प्रधानमन्त्री महामन्त्रीज्यूसँग कुराकानी गर्नुभयो। 4 बजे अन्य शीर्ष नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। मुख्य सचिव पौडेलले भने उनले शीर्ष नेताबीच समसामयिक राजनीतिक र पार्टीको आन्तरिक राजनीतिकबारे छलफल हुने बताइएको छ। नेपाली कांग्रेसले 10 भातृ संस्थालाई गत चैत्र मसन्तासम्म महाधिवेशन गर्न अन्तिम अल्टिमेटम फागुन 1 गते बसेको पदाधिकारी बैठकबाट दिएको थियो। तीमध्ये 7 भातृ संस्थाले महाधिवेशन गर्न सकेका छैनन्। ती भातृ संस्थाको तदर्थ समितिलाई खारेज गर्ने कि फेरि म्याद थप्ने भन्ने विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। एक पदाधिकारीका अनुसार कांग्रेसले 4 भातृ संस्थाको तदर्थ समिति खारेज गर्ने र 3 भातृ संस्थालाई महाधिवेशन गर्न मौका दिने तयारी गरेको जानकारी दिए। त्यस्तै केन्द्रीय समिति वा कार्य सम्पादन समिति बैठक बोलाउने बैठकमा पनि छलफल हुने बताइएको छ। त्यससँगै पछिल्ला विकसित राजनीतिक घटनाक्रम, सरकारको समीक्षाबारे पनि बैठकमा छलफल हुने मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा आएपछि चेक काटेको भन्दै रवि लामिछानेमाथि प्रहरी र सरकारी वकिलले सरकारी सहकारी ठगीको अभियोग लगाएका थिए। प्रहरीले चेक काटिएको विषयलाई प्रमुख आधार बनाएर रविमाथि अनुसन्धान समेत चलाएको थियो। तर बिहिबार बन्दी प्रत्यक्षीकरण रिटको सुनाइका क्रममा सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीले चेक काटिएको विषयमा बहस आवश्यक नरहेको बताएका छन्। रविले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट लगायत अन्य निवेदनलाई सर्वोच्च अदालतमा न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले हेर्दा हेर्दैमा राखेर गत मंगलबारदेखि सुनाइ गरिरहेको छ। सुनाइका क्रममा बिहिबार रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले बहस गरेका थिए। रूपन्देही जिल्ला अदालतमा दायर अभियोग पत्रमा रविले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा चेक मार्फत रकम प्राप्त गरेको प्रसङ्ग पनि उठाइएको थियो। संसदीय छानबिन समितिले समेत रकम परिचालनमा भूमिका देखाएको भन्दै कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको थियो। उक्त विषय सहकारी ठगी नभएको भन्दै रविका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता श्रेष्ठले काउन्टर गर्न खोजेका थिए, तर न्यायाधीश सुवेदीले उनलाई उक्त विषयमा तर्क आवश्यक नरहेको टिप्पणी गरे। सहकारी ठगीको विषयमा अभियोग लगाइएको छ। गोर्खा मिडियामा आएको रकम चलाएको भन्ने अभियोग पनि भएन, त्यसको बहस पनि आवश्यक छैन। गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेल कारागार राख्न आदेश दिएपछि लामिछाने कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। तर उच्च अदालतको पूर्वपक्षमा राख्ने आदेश खारेजीको माग गर्दै चैत्र 29 गते लामिछाने अदालत पुगेका थिए। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै 7 वैशाख 2082 उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका हुन्।